नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ दर्शकबिन, म धीरज बस्नेत। हामी आज खास गरी देश जसरी राजनीतिक रूपमा तरङ्गित भएको छ, नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच मध्यरातमा भएको सहमतिपछि राजनीतिले बदलिएको जुन कोर्स, राजनीतिक कोर्स बदलिएको छ, त्यसका विषयमा हामी निरन्तर रूपमा बहस, छलफल सँगसँगै विभिन्न घटनाक्रमका विषयमा जानकारी गराइराखेका छौँ र फेरि पनि उपस्थित भएका छौँ। र हामी अहिलेको यो बसाइमा प्राइम इस्युमा हामी आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजिनामा नदिएको अवस्थामा नयाँ सरकार कसरी बन्न सक्छ, नयाँ समीकरण बनाउने भनेर काङ्ग्रेस र एमाले बीच सहमति हुँदै गर्दाखेरि उनीहरू बीच यो सहकार्य कति लामो समय टिक्न सक्छ, राजनैतिक स्थायित्वका लागि संविधान संशोधन लगायतका यावत विषयहरूमा उनीहरू बीच जुन खालको सहमति भएको छ, त्यो सहमति वास्तवमा त्यो देशलाई एउटा सही दिशा दिनका लागि हो कि कुनै आफ्ना विषयहरू ढाकछोप गर्नका लागि गरिएको सौदाबाजी मात्रै हो? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ र सँगसँगै राजनैतिक घटनाक्रमहरू के कसरी विकसित हुन्छन् त्यसका विषयमा पनि हामी यहाँलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। यो बसाइमा यतिखेर नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीको उपलक्ष्यमा यतिखेर नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सानेपामा रहेका छन्। त्यहाँको ताजा स्थितिका विषयमा नेताहरूले दिएका प्रतिक्रियाहरू पनि जोड्नेछौँ। सँगसँगै च्यासलमा नेकपा एमालेको बैठक बस्दैछ, त्यो बैठकले के निर्णय गर्नेछ त्यसतर्फ पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। सँगसँगै अन्य दलका गतिविधिका विषयमा जानकारी गराउनेछौँ र यी जानकारी सँगसँगै आज हामी विशेष गरी एउटा विषयमा कुराकानी पनि गर्दैछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता समेत रहनुभएका राजनीतिक विश्लेषक, राजनीतिक शास्त्रका प्राध्यापक भेषराज घिमिरे। मैले यहाँलाई कार्यक्रममा स्वागत गरेँ सर।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला मैले अघि जे जसरी पृष्ठभूमि बाँधेँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजिनामा नदिएको अवस्थामा अब यो सरकार नेकपा एमाले समर्थन फिर्ता लिने बित्तिकै काम चलाउ हुन्छ कि होइन, यो बीचमा अरू खिचडी पाक्न सक्छ, के हुन सक्छ? अब सरकार गठनको प्रक्रिया, नयाँ सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्न सक्छ?
मलाई लाग्छ नेकपा एमाले एउटा पार्टीले निर्णय गरिसकेपछि आधिकारिक निर्णय त बाहिर आएको छैन, उहाँहरू सहमति गर्नुभयो दुईटा ठुला दलबीच, होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भयो, तर त्यो कुरा औपचारिक रूपमा सत्तामा रहेको दलले प्रधानमन्त्रीलाई अथवा रुलिङ पार्टीको अध्यक्षलाई बुझाइसक्नु भएको छैन। त्यो बुझाइसकेपछि नैतिक रूपमा प्रधानमन्त्रीले सत्ता छोड्नुपर्छ। यदि छोड्नु भएन भने पनि मलाई लाग्छ त्यो सरकार एउटा केयरटेकर गभर्मेन्टको रूपमा रहन्छ।
होइन, उहाँले त म राजिनामा दिन्न भनिसक्नुभयो, राजिनामा नदिने र विश्वासको मत लिने भन्नुभएको छ।
म विश्वास
यो अवस्थामा चाहिँ त्यो सरकार काम चलाउ हुन्छ कि होइन, उसले चाहिँ काम गर्न पाउँछ?
काम पक्कै पक्कै पनि उहाँ यो सरकार एउटा सत्तारूढ दलले बाहिर आइसकेपछि यो सरकार काम चलाउ सरकार हुन्छ, कसैले भनिरहनु पर्दैन। अर्को कुरा धारा संविधानको धारा 102 अन्तर्गत पनि के छ भने 30 दिनभित्र सत्तारूढ दल कुनै पार्टी टुटफुट भएमा अथवा सत्तारूढ दलको कुनै घटकले सरकारबाट अलग्गिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने एउटा संवैधानिक बाध्यता छ। त्यो बाध्यतासम्म मलाई लाग्छ यति पटक प्रधानमन्त्री भएको पुष्पकमल दाहालले त्यो दिनसम्म पनि मलाई लाग्छ कुरेर बस्नुहुन्छ मलाई जस्तो लाग्दैन।
तर उहाँले चाहिँ राजिनामा दिन्न, विश्वासको मत लिन्छु भनेर भनिसक्नु भएको परिस्थिति छ। त्यो भनेको चाहिँ उहाँले यो 30 दिनको बीचमा कुनै खालको खेलो फड्को गर्न सकिन्छ कि, अर्को कुनै दललाई नजिक्याउन सकिन्छ कि, अझै पनि सत्ता चलाउन सकिन्छ कि, सत्ता चलाउन नसके पनि अरू कुनै खालको चाहिँ नयाँ सौदाबाजी गर्न सकिन्छ कि भन्ने खालको उहाँले मनसाय बोक्नु भएको हो कि के हो त यो?
सायद त्यही हुनसक्छ। अब मलाई लाग्छ नेपालका सबै दलहरू, ठुल्ठुला दलहरूले एकले अर्कालाई राम्रोसँग चिन्नु भएको छ। एक दलको प्रवृत्ति, एक नेताको प्रवृत्ति, अर्को नेताको प्रवृत्ति उहाँहरूले पुष्पकमल दाहालले पनि बुझ्नु भएको छ, केपी ओली अथवा देउवाले पनि बुझ्नु भएको छ। मलाई लाग्छ प्रचण्डको अथवा त्यो पार्टीको नेकपा माओवादीले भर्खरै एउटा निर्णय गर्यो, आफूले चाहिँ के अरे विश्वासको मत चाहिँ के अरे लिने, राजीनामा नदिने भन्ने कुरा छ। त्यो 30 दिनसम्मको बिचमा केही खेलोफड्को गर्न सकिन्छ कि, कुनै दललाई फेरि चाहिँ ल्याउन सकिन्छ कि भन्ने हेतु नै हुनसक्छ, त्यही उद्देश्य नै हुन सक्ला। तर अन्यथा मलाई लाग्छ अहिलेको यो सहमति, ठुला दलहरूको सहमतिले त्यो हुने अवस्था त देखिँदैन। त्यो अवस्था
जस्तो यो बीचमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी पुरानै गठबन्धन बिउताएर जाउँ भन्ने खालको सम्म प्रस्ताव पुगेछ। त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ? देउवा त्यसरी डाइभर्ट हुन सक्ने सम्भावना कति छ?
होइन, त्यो त मलाई लाग्छ त्यो नेपाली काङ्ग्रेसको सभापतिबाट पनि त्यो लेभलको विश्वासघात हुन्छ भन्ने कुरोमा विश्वास लाग्दैन। अझ शेरबहादुर देउवालाई नजिकबाट चिन्ने जान्ने मान्छेहरू के भन्छन् भने शेरबहादुर देउवा एउटा परिपक्व मान्छे हो, होइन? कसैलाई विश्वास गरिसकेपछि विश्वासको घात, सहमति गरिसकेपछि सहमति तोड्ने कुरा उहाँबाट हुँदैन। हुनसक्छ उहाँको कार्यकालमा देशले जनताले धेरै अपेक्षा राखे अनुसार अपेक्षा अनुसार काम पाएन होला, देशले सुशासन पाएन होला, देशले तरक्की गर्न सकेन होला, तर व्यक्तिको रूपमा शेरबहादुर देउवाले मलाई लाग्छ त्यस्तो चाहिँ के अरे एउटा घात हुने काम गर्नुभएको छैन र मलाई लाग्छ गर्नुहुन्छ जस्तो पनि लाग्दैन।
तर जस्तो अब यतिखेर जुन तरिकाले घटनाक्रमहरू विकसित भएको छ, यो घटनाक्रम हेर्दा चाहिँ प्रचण्ड सरकार एक दिन, दुई दिन वा 5 दिन, 7 दिन कति दिन हो, तर सरकार ढल्यो ढल्यो, नयाँ सरकार बन्यो बन्यो, स्थिति यही नै हो अब त।
पक्कै पक्कै अब के भन्दा त्यति ठुला दलहरू, लामो इतिहास बोकेका दलहरू, संसदमा एउटा फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीका दलहरू एउटा बृहत संविधानको चाहिँ के अरे एउटा संशोधनको खाकासहित, होइन, जुन कारणले नेपालमा राजनीतिक स्थिरता निम्ति हो भनेर भनिरहिएको छ, निर्वाचन प्रणालीका सुधारका कुराहरू, शासकीय केही सुधारका कुराहरू, संरचनाका केही फेरबदलका कुराहरू हुन सक्लान्, ती कुराहरूमा सहमति भइसकेपछि मलाई लाग्छ अब पनि केपी शर्मा ओली त्यो सहमतिबाट बाहिर आउने, नेपाली काङ्ग्रेसको सभापति अथवा नेपाली काङ्ग्रेसको सहमतिबाट बाहिर आउने भन्ने कुरा मलाई लाग्छ राजनीतिमा यति तल्लो तहको हामीले चाहिँ के अरे अवस्था आउला भनेर परिकल्पना गर्न सकिँदैन।
अब एउटा कुरा नि, नेपाली काङ्ग्रेस र नेकपा एमाले जो संसदका पहिलो र दोस्रो ठुलो दलहरू, यी दुई दल एक अर्काका प्रतिस्पर्धी हुन्। एउटा कङ्ग्रेस लेफ्ट, अर्को राइट, अर्को लेफ्ट, जुन कम्युनिस्ट पार्टी र कङ्ग्रेस बीचको यो सहकार्य कसरी सम्भव हो? यी दुईलाई जोड्ने तन्तु के हो भन्ने लाग्छ तपाईँलाई?
अब अहिले सरसर्ती हेर्दाखेरि त के हो भन्दाखेरि प्रचण्डजी अलिकति अस्थिर पनि हुनुभयो, होइन? उहाँको सिट त 32 सिट नै हो नि, होइन? तर पटक पटक उहाँको एउटा क्षमता चतुर्यताका कारणले उहाँले प्रधानमन्त्रीको पद पाइरहनु भएको छ। र जब अन्तिम यो चाहिँ के अरे गठबन्धन बन्यो केपी शर्मा ओली एमाले सहितको, सायद केपी शर्मा ओलीले भनेअनुसारका भागबण्डाहरू, राजनीतिक नियुक्तिहरू अथवा सरकारका नीति तथा कार्यक्रमहरू, बजेटका कुराहरूमा असन्तुष्टि थियो। प्रचण्डजी अलिकति एकलौटी आफ्नो पार्टीको स्ट्रेन्थ अनुसार हिँड्नुपर्ने, सहमति लिएर अगाडि बढ्नुपर्नेमा उहाँले ओलीसँग त एउटा सहमति गर्ने, तर जबरजस्त अलिकता पार्टीका चाहिँ के अरे लाई अलि बलियो पोजिसनमा राखेर जुन निर्णयहरू गर्नुभयो, कता कता नेकपा एमाले तर्सियो
तर जस्तो सामान्य बजेटमा उहाँहरूका पार्टीका मन्त्रीहरूको जिल्लामा तपाईँको त्यत्रो बजेट थुप्रिएको विषयमा त्यत्रो बजेट पुस्तिका नै च्यात्नेसम्मको काम भयो। यसो हेर्दा त यो केवल न्यु खोज्ने बाटो मात्रै हो, उहाँहरूले बहाना मात्रै खोजेको, भित्रभित्रै पहिलेदेखि अलिक अर्कै तरिकाले कुरा पाकिरहेको थियो भन्ने लाग्दैन?
होइन। यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि एउटा प्रचण्ड र केपी शर्मा ओली बीच एउटा भित्री सहमति के थियो भने आधा आधा प्रधानमन्त्रीको चाहिँ के अरे बाँडफाँड गर्ने भन्ने कुरा थियो। तर अहिले प्रचण्ड प्रधानमन्त्रीले जुन भाषण सार्वजनिक रूपमा गर्दै हिँड्नुभयो अनुसार मेरो त भाग्य नै त्यही हो, अथवा मेरो चाहिँ के अरे मलाई नै लेखिया छ 5 पुरै कार्यकाल प्रधानमन्त्री हुन, होइन, त्यस्तो जादुमय शक्ति छ, मेरो सिट सङ्ख्या छ भन्न थालिसकेपछि केपी शर्मा ओलीले प्रचण्डलाई सजिलै अब सत्ताबाट बाहिर निकाल्न सक्ने अवस्था थिएन। नेपाली काङ्ग्रेससँग विश्वास पनि चाहिँ के अरे हराउँदै गएको अवस्थामा शेरबहादुर देउवालाई पनि हिजो प्रचण्डजीले जुन जसरी धोका दिनुभएको थियो, एकपटक मलाई लाग्छ हेरौँ त अब नेकपा एमालेसँग सहकार्य गरौँ त भन्ने एउटा
तर एउटा कुरा नि, संसदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच संसदमै हात हालहालको परिस्थिति बन्यो। गिरिबन्धु टी स्टेटको विषयमा कङ्ग्रेसले त्यत्रो ठुलो आवाज चर्कायो, तर त्यही कङ्ग्रेससँग एकाएक एमाले मिल्न जाने के प्रधानमन्त्रीको पदमा लोभिएर हो, एजेन्डा मिलेर हो?
होइन
यति चाँडो यति छिटो यसरी घटनाक्रम विकसित हुनु भनेको नेपालमा त कसैको पनि भर कुनै पनि समयमा गर्न नसकिने रहेछ।
होइन होइन समग्रमा विश्लेषण गर्न भन्नुहुन्छ भने नेपालका सबै राजनीतिक पार्टीहरू ठुलाको धेरै गल्ती छ, सानाको पनि गल्ती छ, होइन? भ्रष्टाचारका फाइलहरू खोलिँदै खोलिँदै आउँछन्। जुन पार्टीको नेताको नेतृत्वको चाहिँ के अरे त्यहाँ संलग्नताको आशंका हुन्छ, फाइल बन्द हुन्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतमा पनि अवस्थामा पनि त्यो लागू हुन्छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा माओवादी सबैमा देखिएको छ नि त।
ती कुराहरू अब रोकिनु मलाई लाग्छ। अब रोकियो भने त्यो आशंकालाई पुष्टि गर्छ। अब ती चाहिँ भ्रष्टाचारका फाइलहरू रोकियो भने यी दुईटा पार्टीहरू मिलेको यही कारणले रहेछ भनेर बुझ्नु पर्ला।
अब यहाँ त कसरी विश्लेषण हुन थाल्यो भने,
तर अहिले मलाई लाग्छ हामी यति चाँडै चाहिँ के अरे एउटा बराइलिएर होइन, एउटा राजनीतिक स्थिरता दिन्छु भनेर दुईटा नमिल्ने दलहरू राजनीतिक स्थिरताका लागि, सुशासनका लागि, संविधान संशोधनको लागि, निर्वाचन प्रणालीमा परिवर्तन गर्नको लागि जब एक ठाउँमा आयौँ भनेर उहाँहरूले चाहिँ के अरे भन्नुभएको छ, त्यसलाई पनि आशंका गर्ने हो भने त हामी कहाँ पुग्छौँ र? हामीले त विश्वास गर्ने
तर यो चाहिँ सुन्नुहोस् न, यो चाहिँ देखाउने दाँत हो। भित्रभित्रै भएको कुरो चाहिँ के हो भने नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि त्यो लहरो चाहिँ आफूसम्म आइपुग्छ भनेर आर्जु देउवाले सिधै पार्टी सभापति शेरबहादुर देउवालाई बालकोट बोकेर गएको।
होइन। यी
त्यसपछि त्यो घटनाक्रमले एउटा मूर्त रूप पाएको। गिरिबन्धु टी स्टेटको कारणले गर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पटक पटक तर्सिराखेको, आफ्नो घाँटीमा तरबार पो झुन्डिराखेको छ जस्तो महसुस गर्नु परेको। यी दुईवटा विषयलाई सौदाबाजी गरेर सत्ता चलाउने सहमति भएको हो भन्छन्।
होइन होइन, पुरै पुरै मलाई लाग्छ त्यति धेरै हामी चाहिँ त्यसमा आशंका गरिरहनु पर्दैन होइन।
तपाईँलाई त्यस्तो लाग्दैन? बाहिर त कसले भन्छ र गिरिबन्धु मिलाउन सरकार चलाउन हामी गयौँ, नक्कली भुटानी शरणार्थीको फाइल बन्द गर्न हामी चाहिँ सरकारमा गयौँ, कसले भन्छ र?
यहाँ सुन्नुहोस् न, सत्तामा हिजो सत्तामा रहेका, आज सत्तामा रहेका अथवा सत्तामा जाने प्रयत्न गरेका प्राय सबै दलहरूसँग एउटा एउटा काण्डहरू जोडिएका छन् है। हामीले समग्रमा भन्नुपर्दा नेपालको राजनीति पारदर्शिताको दिशामा छैन, काण्डहरूको चाहिँ के अरे विभिन्न संलग्नता छ होइन, सुशासन छैन, आन्तरिक लोकतन्त्र छैन, पार्टीहरू बरालिएका छन्। यो त यथार्थ हो नि त। भर्खर जन्मिएका पार्टीहरूमा पनि त्यत्रा त्यत्रा चाहिँ केसहरू छन्, सत्तामा भएर ती छानबिन भएन भन्ने कुरा पनि त आवाज छैन र भनेको छ नि। गृहमन्त्रीजी किन त्यही गृहमन्त्री पद चाहिने उहाँलाई भन्ने कुरा भनेनन् नि, भने नि मान्छेले आशंका गरे नि।
तर जसले गृहमन्त्री रवि लामिछानेको राजीनामा मागे, यी चाहिँ विवादास्पद व्यक्तिलाई जुन विषयको चाहिँ विवाद छ त्यही विषयसँग जोडिएको मन्त्रालय दिएर के गर्न खोजेको, राजीनामा दिनुपर्छ भनेर जुन पार्टीले राजीनामा माग्यो, आज त्यही पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल बन्द गराउनका लागि सत्तामा पुग्यो, सत्तालाई हतियार बनायो र सत्ताको भर्याङ चढ्यो एमालेसँग मिलेर भन्ने टीका टिप्पणी भइरहेको छ। यस्तो लाग्दैन तपाईँलाई?
होइन, यो आशंका हो। भोलिका दिनहरूमा यदि यो सरकार, यो नेकपा एमालेको नेतृत्वमा केपी ओली प्रधानमन्त्री भएर नेपाली काङ्ग्रेस सहभागी भएर यो सरकार बढ्दै गर्दा, अगाडि बढ्दै गर्दा गिरिबन्धु टी स्टेट अथवा भुटानी शरणार्थीका विषयहरू सर्लक्क फाइलहरू क्लोज भयो भने बुझौँला। तर हामीले त विश्वास गर्ने
हैन, फाइल क्लोज नभए पनि तल तलका झिना मसिना समात्ने र फाइल त्यत्तिकै त्यसलाई चाहिँ क्लोज गर्ने काम पनि त हुन सक्छ।
होइन। यो सरकारले कुन चाहिँ भ्रष्टाचारका फेरि सम्पूर्ण फाइलहरू खोलेर चाहिँ अगाडि बढेको थियो र यो सरकारसँग पनि त्यस्ता चाहिँ स्वार्थहरू बाजिएका समूहहरू छन् हरेक पार्टीमा।
हैन, मैले यो सरकारले उद्वै काम गरो प्रलय काम गरो भनिरहेको छैन, तर फेरि पनि अर्को सरकार पनि कतै यो आफ्ना गल्तीहरू ढाकसोप गर्नका लागि र त्यही नियति दोहोऱ्याउनका लागि त बनिरहेको छैन भन्ने आशंकाको कुरो गरेको सर मैले।
होइन, मैले भने हरेक पार्टीमा मैले नहोस् नहोस्, हामीले त जनताले विश्वास गर्ने हो। बढी आशंका गरेर पनि हामी कहीँ पुग्दैन। हामीले विश्वास गर्ने भनेकै यही दल यहाँकै राजनीतिक दललाई हो, यहीँकै सरकारलाई हो, होइन। यहाँ हामी धेरै अविश्वास गऱ्यौँ भने त मलाई लाग्छ एउटा विधिको शासनभन्दा एउटा ट्र्याकभन्दा बाहिर जान्छ अवस्था। तर पनि हो केही हुनसक्छ, केही किनभने
तर मैले अघि तपाईँलाई भने नि, खास गरी जस्तो संसदमा बाजाबाज गरेको हानाहान गरेको दुईवटा दल एकाएक महिना दिन बित्न नपाउँदै मिल्नु भनेको चाहिँ यहाँभित्र काहीँ न काहीँ कुनै न कुनै ढङ्गले ठुलो थ्रेट फिल भएपछि यी मिलेका हुन् भन्ने कुरा बुझ्न गाह्रो छैन र।
त्यो होइन होइन राजनीति होइन होइन राजनीति सधैँ सरल दिशाबाट अगाडि बढ्छ भन्ने छैन, बाङ्गाटिङ्गा बाटाहरू हुन्छन्, सम्भावना जहाँ पनि राजनीतिमा देखिन्छ। हिजो कसले ठानेको थियो एमाले र नेपाली काङ्ग्रेस बीच सहकार्य होला भन्ने कसैले ठानेको पनि थिएन। मलाई लाग्छ यति चाँडै उहाँहरू एक ठाउँमा आउनुको कारण हामीले देखेको एउटा पोजिटिभ एस्पेक्टबाट हेर्ने हो भने के देखेका छौँ भने यो देशमा एउटा विकृति जन्मियो, समानुपातिक निर्वाचन प्रणाली होस् अथवा कुनै प्रदेश संरचना होस्, यी कारणले काहीँ न काहीँ सरकार भद्दा भयो होइन, हाम्रो आफ्नो क्षमताले सरकारै पालिन नसक्ने अवस्था भयो भनेर लागेको पनि त हुनसक्छ नि होइन। अब साँच्चै एउटा सानो एउटा चुस्त सरकार संरचना निर्माण गरौँ, कानुन संशोधन गरौँ, संविधान संशोधन गरौँ, त्यसका लागि दुई तिहाई चाहिन्छ। त्यो त राम्रो हिसाबले उहाँहरू आउनुभयो हो, हुनसक्छ। मैले भने ए वा बी भन्ने पार्टी हिजो सत्तामा रहँदा अथवा सत्तामा बाहिर रहँदा भ्रष्टाचारका काण्डहरू नभएका भए, उहाँहरूको जीवनशैली पारदर्शी भएको भए, पार्टीहरू आन्तरिक लोकतन्त्रमा अभ्यस्त भएको भए, सुशासन कायम गरेको भए यो मुलुकमा यी नेपालीहरूको हाम्रो हैसियत यो हुने होइन नि त। अवस्था त भए दयनीय छ।
तर एउटा कुरा नि, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जतिखेर प्रधानमन्त्री थिए संसद विघटन गरेपछि उनका विरुद्ध सडक आन्दोलन गर्नेदेखि लिएर उनलाई विस्थापन गर्ने सम्मको काममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा क्रियाशील थिए, नेतृत्वदायी भूमिका निर्वाह गरे। अहिले तिनै शेरबहादुर देउवा एमालेसँग मिल्न जानु भनेको फेरि पनि यो दीर्घकालसम्म चाहिँ नहुने, अहिलेलाई प्रचण्डलाई ठेगान लगाउन मात्रै यो सबै भइरहेको हो कि?
ए आशंका जे पनि गर्न सकिन्छ होइन, आशंका जे पनि होइन।
तपाईँलाई यस्तो लाग्दैन?
मलाई के छ भन्दाखेरि हामीलाई कम्तीमा पनि यो मुलुकमा सुशासन होस्, स्थिरता होस्, राजनीतिक स्थिरता होस्।
किनभने शेरबहादुर देउवा नेपाली कङ्ग्रेस जसले चाहिँ केपी शर्मा ओली निकै निरङ्कुश प्रवृत्तिका छन्, उनीसँग हामीले सहकार्य गर्ने भन्ने कल्पनै गर्न सकिन्न भनेर धेरै पटक धेरै नेताले भन्दै आएको कुरा अहिले एकाएक सहकार्य हुनु भनेको यो लामो समय टिक्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई लाग्छ शेरबहादुर देउवालाई पनि त प्रचण्डले ठुलो आरोप लाउनु भएको थियो नि त, यथास्थितिवादी, कुनै परिवर्तन नचाहने, उहाँसँग म रहेँ भने देश कहीँ पनि अगाडि बढ्दैन।
अब टिक्छ त यो सहकार्य टिक्छ? तपाईँलाई के लाग्छ?
त्यो त ग्यारेन्टी छैन। किन छैन भने नेपालका राजनीतिक दलहरूमा मलाई लाग्छ राजनीतिक संस्कार, गठबन्धनको संस्कृति बलियो छैन। सानो सानो स्वार्थहरूले गुटहरू व्यवस्थापन गर्न नसक्दा पार्टीहरू टुक्रिएका छन्। आन्तरिक गुटबन्दी छ माओवादीभित्र, नेपाली काङ्ग्रेस, एमालेभित्र, सबै पार्टीभित्र पार्टी होइन कि गुटहरूको झ्याङहरू पलाएका छन्। ती गुटहरू व्यवस्थापन गर्न नसक्दा मलाई लाग्छ ओलीजीले अहिले जसलाई वार्ता गर्न खटाइरहनु भएको छ। हिजो एक खालको नेता अगाडि बढ्नु भएको थियो, प्रचण्डजी हिजो एक खालको मान्छेलाई लिएर अगाडि बढ्नुभयो शेरबहादुर हुँदा, अहिले अर्को खालको ग्रुपलाई लिएर अगाडि बढ्नु भएको छ। शेरबहादुर देउवालाई पनि त्यो पार्टीभित्र सकस छ, उहाँलाई पनि पार्टीको केन्द्रीय समिति पदाधिकारीको बैठक बोलाएर कसरी निस्किने हो त्यहाँबाट भन्ने कुराको सङ्कट छ। भनेपछि यो पार्टीहरूमा मलाई लाग्छ गुटहरू स्थायी भयो क्या। जीवन्त पार्टीहरूमा गुटहरू हुन्छन् तर व्यवस्थापन गर्न सजिलो छैन अहिले, किनभने महत्त्वाकांक्षी छन् व्यक्तिहरू, नेतृत्वहरू महत्त्वाकांक्षी छन्। पार्टीको नेतृत्व अनुशासित नभएका कारणले त होला सायद।
जस्तो माओवादी केन्द्रसँगको सहकार्य कङ्ग्रेसले खास गुट व्यवस्थापन गर्न नसकेकै कारण गगन थापा, शेखर कोइराला लगायतकाहरूको चर्को विरोधका कारणले त्यो गठबन्धन भत्किएको थियो भन्ने कुरा स्वयं नेपाली कङ्ग्रेसले पनि स्वीकारेको विषय हो। माओवादी केन्द्रले पनि त्यही भनेको अवस्था थियो। र अहिलेको सरकार पनि कतै त्यही गुटको कारणले ढल्न सक्छ वा यो समीकरण लामो समय चल्न सक्दैन। अहिले भन्न खोजेको अब बन्नेवाला सरकार जो कङ्ग्रेस र एमाले बीच बन्दैछ त्यो सरकार पनि फेरि त्यही हविगतमा पुग्छ कि भन्ने हो तपाईँको आशय?
होइन, मलाई लाग्छ होइन, नेपाली काङ्ग्रेसभित्र पनि मलाई लाग्छ अब कोइराला समूह, गगन थापाहरू बरु माओवादी भन एमालेसँग मिल्न सक्छौँ, मिलेर सरकार निर्माण गरौँ, स्थिरता दिन सकिन्छ। एउटा स्थिरताका लागि उहाँहरूले आवाज उठाइरहेको अवस्था थियो। शेरबहादुर देउवा आफै गुटमा कमजोर भएको होइन, आफ्नै नेताहरू आफै पछाडिका नेताहरूमा विभिन्न एउटा सङ्कटमा परिरहनु भएको थियो उहाँहरू। र अर्को ठुलो गुटले चाहिँ के अरे एउटा प्रेसर दिइसकेपछि मलाई लाग्छ सर्वस्वीकार्य हुनको लागि पनि नेपाली काङ्ग्रेस त्यो केपी ओलीसँग सत्ता सहकार्यको लागि राजी हुनुभयो। र ओलीजीलाई पनि के भयो भने मैले हिजो प्रचण्डजीलाई जुन अवस्थामा प्रधानमन्त्रीको लागि सहकार्य गरेको थिएँ, उहाँ त एकलोटी एउटा चाहिँ के अरे बहुमतको सरकारको जस्तो प्रधानमन्त्री जस्तो पो ठान्नुभयो त आफूलाई, होइन? केही कुराहरूमा चित्त बुझेर अझ भन्नुहुन्छ भने केही नियुक्तिहरूका कुराहरू पनि छन्, होइन?
त्यो भनेको राजदूत,
राजदूत लगायत एउटा चाहिँ के अरे त्यो नेप्सेको चाहिँ पद धितोपत्र बोर्डको अध्यक्षका कुराहरू पनि छन्, त्यो एउटा नौटङ्की देखियो नि, यी ससाना कुराहरू पनि छन्।
धितोपत्र बोर्डको अध्यक्षको कुरा।
कहिलेकाहीँ के हुन्छ भने परिणाम ठुलो आउँछ तर घटनाक्रमहरू सानो सानो घटनाक्रमहरू जोडिँदै जोडिँदै जान्छन्। ती घटनाक्रमहरू एउटा लेभलमा पुगिसकेपछि ओलीजीको त असन्तुष्टि सुन्नुभएकै थियो नि, बजेटमा पनि थियो
तर यति चाँडो एमाले अगाउने खालको चाहिँ गतिविधि के भएछ, तपाईँलाई के लाग्छ त्यस्तो?
होइन? हिजो केपी शर्मा ओलीको त तपाईँले 2-4 महिना अगाडिदेखि देख्नु भएको थियो त, उहाँले सरकारप्रति ठुलो चाहिँ के अरे एउटा नेतृत्व पनि, मन्त्रीहरू पनि, मन्त्रालय पनि ठुलो रस्साकसीले भागबन्डा गरेर लिनु भएन।
त्यति मात्र होइन, एउटा कुरा चाहिँ के हो भने त्यतिखेर केपी शर्मा ओलीलाई जुन कङ्ग्रेस र माओवादी बीचको गठबन्धन थियो, जुन तरिकाले टाँसिएका थिए यी दुई दल, यो दुई दल फुटाउन सक्नु नै ठुलो कुरो हो भन्ने तरिकाले जुन एमाले लिएको अवस्था थियो र त्यो फुटाउने बित्तिकै एमालेको चाल नै अर्कै थियो, जुन चाल कसैले पनि बुझेनन्, नेपालका राजनैतिक विश्लेषकहरूले त भ्याउसम्म पाएनन् भन्ने कुरा छ। तपाईँहरूमाथि पनि छ नि त, तपाईँहरू पनि खास विश्लेषण चाहिँ गर्ने तर के गर्ने गर्ने भने जस्तो चाहिँ
होइन, यस्तो हुन्छ, हामीले त एउटा घटनाक्रम परिदृश्य सिद्धान्तको आधारमा बोल्ने हो, तर हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अस्थिरताका पात्रहरू हो उहाँहरू। भोलि बिहान नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकार बन्दैछ, बन्ने दिशामा छ, होइन, बन्ने दिशामा छ। मलाई लाग्छ यो गठबन्धन लामो समय 2084सम्म जान्छ भन्ने ग्यारेन्टी पनि छैन।
भनेको जुनसुकै बेला बीच बाटोमा एम्बुसमा पर्न सक्छ।
हुन सक्छ, सक्छ। किन सक्छ भने अस्थिरताका कारकहरू नेपालका राजनीतिक दलका शीर्ष नेतृत्वहरू हुनुहुन्छ। उहाँहरू धेरै चञ्चल प्रवृत्ति छ। उहाँहरूले आफ्नो सामर्थ्य अनुसार सहमतिमा सत्ता निर्माण गर्न उहाँहरू रुचाउनुहुन्न, होइन? त्यो प्रवृत्ति छ। अनि त्यो प्रवृत्ति भइसकेपछि सत्ता गठबन्धनको संस्कृति भत्किन्छ। नमस्कार।
अब खास गरी प्रचण्डको भविष्यको विषयमा कुराकानी गर्नुपर्दा उहाँले राजीनामा दिए पनि नदिए पनि सरकार त ढल्यो ढल्यो, तर उहाँको अबको राजनैतिक भविष्य के हो त? 32 सिटको जादुमयी जुन उहाँले प्रकट गरिरहनु भएको थियो त्यो जादु, अब त्यो जादु के हुन्छ?
होइन, जादु त उहाँले मलाई लाग्छ अब त पार्टी निर्माणमा लाउनुपर्छ। उहाँको पार्टी कमजोर भएको छ। हिजो जनयुद्धको चाहिँ जग थियो, त्योबाट धेरै साथीहरू टुक्रिनु भएको छ, टाढा जानुभएको छ। अब प्रचण्डजीले एउटा बृहत पार्टी एकताका लागि अभियान, त्यो अभियानमा लाग्नुपर्छ।
पत्याउलान् माओवादीलाई अब पनि?
होइन, माओवादीभित्रकै विभिन्न समूहहरू जोड्दा पनि केही त भइहाल्छ नि,
सत्तामा हुँदा भ्यालु नदिने, बाहिर गएपछि खोज्दै हिँड्ने भन्लान् नि त।
होइन? विकल्प के गर्ने? पार्टी हो, होइन? पार्टी हो, जनयुद्ध गरेकै पार्टी हो। जनयुद्धकै कारण नेपालमा केही परिवर्तनहरू पक्कै भएका छन्, स्वीकार्नुपर्छ, होइन? पक्कै भएका छन् नि। त्यसले पुराना पार्टीहरूलाई पनि अगाडि आउन केही प्रेरित गरेकै हो। केही पार्टीभित्रका अन्तर्द्वन्द्वका कारणले पार्टीहरू विप्लव, वैद्य, गजुरेलजीहरू विभिन्न एउटा चिराचिरामा हुनुहुन्छ, होइन? उहाँहरूलाई बृहत कम्युनिस्ट एकताको रूपमा अलिकति ल्याउनु हो भने मलाई लाग्छ उहाँको स्ट्रेन्थ, सामर्थ्य बढ्छ। उहाँका कार्यकर्ताहरू धेरै टाढा पुगिसक्नु भएको छ, होइन? उहाँहरूलाई जोड्ने काम गर्नुपर्छ। अब पार्टीलाई सत्ता केन्द्रित होइन, जनता केन्द्रित गर्नुभयो। अब द्वन्द्व, यो चाहिँ के अरे द्वन्द्वको धङधङ्गीबाट बाहिर आएर बृहत शान्ति जुन चाहिँ के अरे एउटा मेलमिलापको कुरा छ, होइन? मलाई लाग्छ यी दिशामा मलाई लाग्छ अगाडि बढ्नु हो भने जनताले फेरि पनि प्रचण्डजीलाई केही न केही भरोसा त गरेकै पनि छन्, पार्टी सानो भए पनि।
तर उहाँलाई त खास गरी जनताले भन्दा पनि यसो उहाँले त्यो जादुको लट्ठी घुमाएर चाहिँ सत्ता चलाइरह जस्तो उहाँ आफैले त्यसरी स्वीकारिरहनु भएको छ। जनताले यो वर्षमा, यो बिचमा झन्डै 1.5 वर्षको बिचमा प्रचण्ड नेतृत्वको सरकारबाट के पाए? उहाँ केवल सत्तामा बसिरहने, कुर्सीमा बसिरहने, उहाँ न पार्टीलाई हेर्ने, न कार्यकर्ता हेर्ने, न जनता हेर्ने, उहाँले हेर्नु चाहिँ कसलाई हुन्छ भनेर प्रश्न त उठिराखेकै थियो।
होइन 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 अनि पाउन त कसले के पाए? यहाँ सुन्नुहोस् न, नेपाली जनताले कुन पार्टी सत्तामा हुँदा के पाए? गणतन्त्र आएपछि नागरिकहरूले बोल्ने स्वतन्त्रता पाए बाहेक धेरै कुरा पाएका छैनन्। संविधानले ग्यारेन्टी गरेका कुराहरू पाएका छैनन्। भयावह स्थिति छ। नागरिकहरूले देश छोडे होइन, देशले देश छोड्दैछ। यथार्थता हो नि। गरिबी, बेरोजगारी त यो सामान्य कुरा भइसक्यो। देशी पलायन विदेश पलायनमा यात्रामा छ। हो, यसमा चिन्तित हुनु पर्यो। मलाई लाग्छ प्रचण्डजीको लागि सत्तामा हुँदा यी कामहरू अरू पार्टीले पनि गरेनन्, उहाँले पनि गर्नु भएन, नौलो कुरा छैन। तर जनयुद्धबाट आएको पार्टी त्यो नेतृत्वसँग एउटा विचारमा पनि व्यवहारमा पनि
तर अब जस्तो मैले भन्न खोजेको, तर जनयुद्ध त उहाँहरू सत्तामा जानका लागि रहेछ, सत्ता भोग गर्नुभयो, मस्तसँग उहाँहरूले आफ्ना जे जति स्वार्थहरू थिए ती पुरा गर्नुभयो भन्ने खालका टीका टिप्पणी छन्। यद्यपि मैले तपाईँसँग जान्न खोजेको र जोड्न खोजेको कुरा चाहिँ कहाँनिर हो भने, अब के माओवादी केन्द्र आगामी 84 को निर्वाचनसम्म सत्ता बाहिर नै रहने हो त? परिस्थिति त्यस्तो देखिन्छ?
रहन सकेर ससाना कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्यायो भने बल्ल अरू पार्टीहरूले माओवादीलाई भ्यालु दिन्छन्।
नभए सक्यो।
त्यो त जसको पनि हो, जुन पार्टी पनि हो, जनतासँग जोड्न सकिएन भने, कार्यकर्ता पलायन भयो भने
अनि यतिखेर सबैभन्दा धेरै कोही व्यक्ति तिलमिलाएका छन् भने ती प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै होलान्, जसले सोचेको भन्दा निकै फरक खालको परिस्थितिको सामना गर्नु परेको छ, हैन? हुन त धोका पाका पाकाहरू हामी एक ठाउँमा उभियौँ भने के होला भनेर धेरै पटक भनेकै हो काङ्ग्रेस र एमालेका कतिपय नेताहरूले पनि। तर उहाँले जे सोच्नु भएको थियो त्योभन्दा धेरै फरक खालको परिदृश्य देखिँदै गर्दा अबको बिचमा उहाँ चाहिँ फेरि पनि सत्ताको कुनै खेलोफड्कोमा लाग्न सक्ने वा कुनै तरिकाले चाहिँ
होइन होइन, हिजोका घटनाक्रम हेर्दाखेरि त असम्भावना सम्भावना नभएको भन्न मिल्दैन, होइन? कङ्ग्रेस, एमाले, प्रचण्डजीहरू सत्तामा हुँदाखेरि पटक पटक अस्थिरताको चाहिँ के अरे कारक त उहाँहरू नै हो नि, होइन? तर पनि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी पार्टी यिनीहरू सत्ता भत्काउन, सत्तामा जानको लागि लालायत भएर अब अगाडि बढ्नुहुन्न। उहाँहरू अबको चुनावलाई हेर्ने हो भने होइन, जनतासँग जोडिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि सङ्गठन कमजोर छैन, विस्तार भएको छैन। जन्मिँदै एउटा लोकप्रिय भएर जन्मिएको पार्टी अब यति चाँडै चाहिँ पार्टी कमजोर बन्दैछ, स्वयं महामन्त्रीकै प्रतिवेदनले त्यो भन्दैछ भने माओवादी केन्द्रमा नेतृत्वहरू हुनुहुन्छ, तर कार्यकर्ताहरू बिना सिपाहीको चाहिँ सेनापति जस्तो
शरीर बिनाको टाउको जस्तो
हुँदैछ, हामीले देखिरहेको छौँ नि।
अब मैले अलिकति तपाईँले विषय उठाइहाल्नुभयो, म त्यो विषयतर्फ जान चाहिरहेको थिएँ।
उहाँले पार्टी निर्माण गर्ने हो, पार्टी विस्तार गर्ने हो
राष्ट्रिय स्वतन्त्र पार्टी जसले सत्ताका लागि निकै चाहिँ मरिहत्ते गर्यो, जान हुन्न थियो सत्तामा गयो भनेर जुन खालको टिका टिप्पणी भइरहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अब नयाँ सरकार बन्न जुन खालको समीकरण बनेको छ, त्यो समीकरण बनेर ऊ सत्ताबाट बाहिरिनु अवसर हो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घाँटीमा तरबार तेर्सिएको हो?
होइन। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत अनुसार सत्ता त्यसरी फेरबदल गर्नको लागि उसले साथ नदिएको भए प्रचण्ड र ओली नेपाली काङ्ग्रेसको चाहिँ के अरे सरकार भत्काएर प्रचण्ड ओलीतिर ओलीको खेमा सक्दैनथे।
ओलीको क्याम्पमा पुग्न सक्दैनन्थे।
त्यो अस्थिरताको कारक तत्त्व त रविजी पनि हो नि, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो नि। त्यसकारण उहाँहरूले आत्मसमीक्षा गर्नु पर्यो। मुकुलजीको प्रतिवेदनलाई मलाई लाग्छ अब पार्टीले इन्डोर्स कसरी गर्छ, छलफल कसरी गर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको हिजोको जुन लोकप्रियता थियो, 81 बढिया थियो, नसोचेको सिट आएको, तर पार्टी निर्माण सजिलो कुरा छैन। अब पार्टीको अधिवेशन आउँदाखेरि के हुने होइन, पार्टी विस्तारको कुराहरू छ। उहाँहरू त्यो अभियानमा लाग्नु हो भने त राष्ट्रको लागि राम्रो कुरा हो नि, सत्तामै हुनु रहनुपर्छ भन्ने छैन क्या, जनतासँग जोडिनको लागि हो
तर पार्टी सभापति रवि लामिछानेले सत्ता नहुँदा सारा संसारै खुस्किन्छ जसरी जुन खालको उहाँले दौडधुप प्रदर्शन गर्नुभयो, गृह मन्त्रालय नै चाहिन्छ भनेर जसरी उहाँ मरिहत्ते गरेर लाग्नु भएको थियो, अब त्यो कुर्सीबाट उहाँ निस्किँदै गर्दा, उहाँको त्यो पद खुस्किँदै गर्दा के हुन्छ उहाँमाथि लागेका कतिपय अभियोगहरू, कतिपय विषयहरू,
होइन। त्यो अभियोग त यस्तो हो, सत्तामा भएर उहाँले जोगाउनु भएको रहेछ भने त अब ती अगाडि आउलान् होइन। उहाँ एउटा क्लिन मान्छे हो भने सत्तामा नरहँदा पनि फरक पर्दैन नि।
जे होस् अब छानबिनले एउटा तीव्रता पाउँछ।
छानबिनले तीव्रता पाउँछ र यदि उहाँले क्लिन चिट पाउनु हो भने रविजीको पार्टी एउटा राम्रो फड्को मार्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले भविष्य चाहिँ कस्तो देख्दै हुनुहुन्छ?
रविजीकोमा रहन्छ। रविजीको सम्पूर्ण घटनाक्रम हिजोका जहाँ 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 जोडिनु भएको छ ती घटनाक्रमबाट क्लिन चिट पाउनु हो भने राम्रा व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छन् पनि।
तर बिस्तारै के भन्न थाल्यो भने रवि लामिछाने पनि तिनै पात्र रहेछन् जो हिजो नानीका बा, देउबा, ओली बा भनेर चाहिँ कटाक्ष गर्थे, आज तिनै बाहरूको
त्यो त यहाँ सुन्नु न, उहाँ 2100 होइन
पाउमा गएर जनताले दिएका मतहरू सुम्पिनु भयो। उहाँ पनि तिनै ड्याङको मान्छे, खालि गफ मात्रै गर्नुहुन्छ, काम केही गर्नुहुन्न भनेर जनताले त्यसरी आलोचना गर्न थाले।
हो। रविजीको के रहेछ एउटा विशेषता भन्दाखेरि कामभन्दा अलिकता उहाँले भाषण बढी गर्नुहुन्छ, त्यो कुरा त सबैले देखेकै कुरा हो। काम गर्ने मान्छेले धेरै भाषणबाजी गरिरहनु पनि पर्दैन। मलाई लाग्छ रविजीको जुन हैसियत थियो नि 21 सिटको, त्यो 21 सिटको हैसियतले सरकार ढाल्ने र बनाउने क्रममा सत्तामा जानको लागि मर्यादा नगरेको भए रविजीको पार्टी विस्तारित हुँदै जान्थ्यो, बलियो बन्दै जान्थ्यो। अहिले त्यो पार्टीमा प्रवेश गरेका अर्थशास्त्रीहरू, विज्ञहरू, ब्याङ्करहरू पनि पार्टी छोड्ने हो कि भन्ने मनस्थिति बनाउँदैछन्। उहाँहरूको धारणा फरक फरक आउँदैछ भनेपछि रविजीलाई अब पटक पटक ढाँट्ने छुट छैन।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि माओवादीकै हालतमा पुग्दैछ।
घटनाक्रमले त त्यही देखाउँछ। उहाँको पार्टीको त विस्तार गर्ने दिशामा त उहाँहरू हुनुहुन्न। 21 सिटले नै हामी चाहिँ के अरे फेरि पनि सत्ता निर्माण गर्छौँ भन्ने जस्तो गरी हिँड्नु भएको छ।
अब अर्को पाटो मैले तपाईँसँग जान्न खोजेको, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य, खास गरी प्रधानमन्त्रीको कार्यकाल आधा आधा चलाउने भन्ने छ, पहिलो कार्यकाल केपी शर्मा ओलीलाई दिने भन्ने एक खालको सहमति भएको छ। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि उनले सहजै देउवालाई सत्ता सुम्पिन सक्ने सम्भावना देख्नुहुन्छ?
अहिलेसम्म घटनाक्रमले त त्यस्तो भएको छैन। सहमति हुने आधा कार्यकालको लागि, त्यसपछि अर्को व्यक्ति हुने बेलामा सत्ता गठबन्धन चाहिँ के अरे भत्किने र बन्ने भइरहेछ। तर के हुन्छ भन्न सकिँदैन। सहजै सत्ता हस्तान्तरण त भएको छैन। हिजोका घटनाक्रम हेर्ने हो भने ओलीजी प्रधानमन्त्री हो बन्ने कुरा सहमति भयो भन्ने कुरा छ। उहाँले आदि कार्यकालपछि ल शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भने नेपालको राजनीतिमा नयाँ मानक स्थापित हुन्छ भनेर आशा गरौँ।
त्यसो नै त यो उदारो सहमतिले त देउवालाई अर्को खालको घात हुने देखियो त। प्रचण्डलाई विश्वास गरे
होइन, शेरबहादुर देउवालाई त यस्तो, हिजै प्रचण्डजीले घात गर्नुभयो, सत्ता बाहिर हुनुहुन्थ्यो, कम्तीमा सत्तामा त जानुभयो नि त। त्यसपछि प्रधानमन्त्रीको लागि केपी ओलीजीले गरेको बाचा कमिटमेन्ट पुरा गर्नु भएन भने उहाँलाई एउटा चुनावमा पनि मसला हुन्छ होइन। सहमति नेपाली नेकपा एमाले भङ्ग गर्यो भन्ने कुरा त एउटा एजेन्डा बन्छ नि
तर केपी शर्मा ओली तिनै व्यक्ति हुन् जो अप्ठ्यारो पर्ने बित्तिकै संसदै भङ्ग गरिदिन्छन्। उनले अहिलेसम्म पनि त्यो संसद भङ्ग गर्नुलाई गलत भनिराखेका छैनन्।
होइन। नभने पनि अब त अदालतले एउटा स्पष्ट चाहिँ व्याख्या फैसला गरिसक्यो कि संसदमा दुई वा दुईभन्दा बढी दलहरूको सरकारमा
तिनै व्यक्ति प्रधानमन्त्री बन्दै गर्दा यो देशको संसद फेरि खतरामा छ कि भन्ने प्रश्नहरू पो उठ्न थाले त।
के गर्नुहुन्छ। अब यहाँ नेपालको राजनीतिमा अस्थिर पात्रहरू हुनुहुन्छ, यिनै राजनीतिक दलहरूकै चाहिँ के अरे हिजोदेखिको विरासत छ। अब हामीले विश्वास गर्ने भनेको त यही देशका दलहरूलाई होइन, यही नै नेतृत्वहरूलाई होइन, आशा गर्नुपर्छ। मान्छेले एकपटक गल्ती गर्छ, दुईपटक गल्ती गर्छ र पटक पटक गल्ती गर्नु हुँदैन भन्ने मान्यता हो। हामीहरू त्यही भनिरहेछौँ। हिजो गल्ती भए छोडिदिनुहोस्, हिजो तपाईँहरूले गरेका सहमतिहरू पालना भएन बिर्सिदिनुहोस्, कसले कसलाई धोका दियो त्यो पनि बिर्सिदिनुहोस्, नयाँ मानक स्थापित गरौँ नि त। अब नेपालका राजनीतिक दलहरू विश्वासयोग्य छन्। अन्तर्राष्ट्रिय परिदृश्यलाई तपाईँहरू बुझ्नु आकलन गर्नु पर्दैन। जब तपाईँहरू ससाना घटनाक्रमलाई लिएर होइन एक अर्काप्रति अविश्वास गर्नुहुन्छ र सत्ता निर्माण र विघटनको दिशामा पुग्नुहुन्छ, छिमेकीहरूले तपाईँहरूलाई भ्यालु दिन्छन् त? दिँदैनन् नि। हामी त यस्तो रणनीतिक स्थानमा छौँ, ती विदेशीहरूले पनि हामीलाई विश्वास गरेनन् भने अवस्था के होला? त्यो अन्तर्राष्ट्रिय विश्वास आर्जन गर्न पनि कम्तीमा अबदेखि नयाँ आयाममा जानुहोस् न तपाईँहरू। भद्र सहमति हो भने पनि पालना गर्नुहोस्। अब नेपालको राजनीतिमा इमान्दारिताको युग सुरु भयो, अब बेइमानीको युग अन्त्य भयो, नयाँ अध्याय सुरु भयो भनेर कम्तीमा नेपाली जनताले पनि त बुझ्नु पर्यो
तर यो त झन् ठुलो दाउपेच पो बन्दैछ कि जस्तो छ नि। तपाईँले भने जस्तो इमान्दारिताको युग ठुलो भयो, सुरु भयो, ठुल्ठुला दलहरू मिले, अब कायापलटै हुन्छ कि होइन?
हुनुपर्छ भनेको
आशा त नेपाली जनताले आज होइन सर, 70 वर्षदेखि यिनै दलहरूलाई आश गरेरै बसेका हुन्। यिनै होइनन् काङ्ग्रेस, एमाले, यिनै दलहरू त छन् 70 वर्षदेखि। पछिल्लो गणतन्त्र आएदेखिको हेर्ने भने यिनै दलहरू वरिपरि छन्, यिनै नेताहरू वरिपरि छन्, यिनै नेताहरूले चाहिँ देश चलाइरहेका छन्। तर यी नेताहरूको प्रवृत्ति हेर्दा त फेरि पनि केवल यो तपाईँ हामी बीच गफगाफ गर्ने विषय, जनताले आफ्नो चुलोमा सधैँभरि चाहिँ त्यसको असर भोगिरहनु पर्ने, तर यी नेताहरू सधैँभरि सत्ताका लागि यसै गरी दौडिरहने, देश बनाउने कुरामा कोही पनि गम्भीर नहुने, यो खालको परिस्थिति त बनेको हो नि त।
भने सकिन्छन्, सकिन्छन्। नयाँ दलहरूको जन्म हुन्छ, नयाँ व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरूको हाबी हुन्छ। अहिले देख्नुहुन्छ नि, दलभन्दा बाहिरका मान्छेहरू लोकप्रिय छ, उनीहरूको क्रेज बढिरहेछ, पार्टीहरूको सपोर्ट छैन, तर पनि ती मान्छेहरूमा नागरिकहरूको विश्वास छ। अहिले पनि अन्तिम मौका हो नेपाली काङ्ग्रेस र एमालेका लागि सुध्रिनका लागि। यो अन्तिम पटक हो, अन्तिम मौका हो, पटक पटक मौका आउँदैन। अब सुध्रिएनन् भने, अब स्थिरता दिएनन् भने।
हस्, म यहाँसँगको कुराकानीलाई पछि फेरि निरन्तरता दिनेछु, समयले भ्याएसम्मको स्थितिमा। यतिखेर हाम्रा संवाददाता निरज तामाङ च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालयमा हुनुहुन्छ। त्यहाँको ताजा स्थितिका विषयमा नेकपा एमाले गर्दै गरेको निर्णय, मन्त्रीहरूले राजीनामा दिने तयारी थियो नेकपा एमालेको, त्यस विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता निरज तामाङ यतिखेर च्यासलमा रहनु भएको छ। अब हामी यहाँहरूको ध्यान त्यसतर्फ केन्द्रित गर्न चाहन्छौँ।
Prime Live.
Tamang उपस्थित भएको छु। दर्शकवृन्द, हामी यति बेला नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा छौँ र अहिले भित्र एमालेको सचिवालय बैठक बसिरहेको छ। सोमबारबाट राजनीतिक घटनाक्रम तीव्र रूपमा परिवर्तन भएको छ कि नेकपा एमाले र नेपाली कंग्रेस बीच सहमति भएको छ, सरकार सञ्चालन गर्ने गरी सहमति भएको छ र त्यसपछि अहिले राजनीतिक विरुद्धमा निकै तरङ्गित भएको छ र राजनीतिक दलहरू नेताहरूको दौडधुप पनि बढेको छ र त्यसै गरी यति बेला दलहरू आफ्नो बैठकमा आफ्नो केन्द्र भनौँ आफ्नो धारणा बनाउनको लागि चाहिँ नेताहरू बैठक बसिरहेको छ, पार्टीको बैठक बसिरहेको छ। नेपाली कंग्रेसदेखि लिएर नेकपा एमाले सबै दलहरू अबको रणनीति के बनाउने, कसरी अगाडि बढ्ने भन्ने लगायतका विषयमा छलफल गर्नको लागि बैठक बसिरहेको छ र हामी यति बेला तपाईँले यो ताजा दृश्य नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ र नेकपा एमालेको सचिवालय बैठक जारी छ र आजको सचिवालय बैठकले एमालेको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउने भनेर हामीले जानकारी पाएका छौँ र यो बैठकले सम्भवतः सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गर्ने हामीले जानकारी पाएका छौँ र हामी यहाँको ताजा दृश्य देखेका छौँ र यहाँ भित्र बैठकमा के हुन्छ र के के निर्णय गर्छ यसबारेमा पनि हामी जानकारी गराउनेछौँ। र तपाईँले यति बेला हामी यो च्यासल क्षेत्रबाट भनौँ च्यासल नेकपा एमालेको पार्टी कार्यालयबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिएका छौँ। राजनीति भनौँ सोमबारदेखि एकाएक यो राजनीतिमा नयाँ तरङ्ग भनौँ नयाँ समीकरण बदलिएको छ र यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेको छ र अब कसरी अगाडि बढ्ने यी लगायतका विषयमा दलहरू छलफलमा जुटेको छ। र हामी तपाईँले यति बेला यो ताजा दृश्य नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ। र दर्शकहरूलाई जानकारी गराउँ, संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बनाउने समझदारी भएको थियो हिजो राति र निरन्तरको गृह कार्यपछि कङ्ग्रेस एमालेका शीर्ष नेताहरूबीच चाहिँ सहमति भएको थियो र राति हामी थोरै जानकारी गराउँ र बैठकले के हुन्छ, के विषयमा छलफल भइरहेको छ, आजको बैठकले के निर्णय गर्छ, यस विषयमा हामी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
हजुर, बैठक बसिरहेको छ, हिजोदेखि एकाएक राजनीतिक वृत्तमा चाहिँ तरङ्गी छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस दुई ठुला दलबीच सरकार सञ्चालन गर्ने गरी सम्झौता भयो, समझदारी बनेको छ। आजको बैठकले के गर्छ निर्णय?
पहिलो कुरा, नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा नयाँ सत्ता सहयात्राको एउटा समझदारी बनेको छ। यो समझदारी बमोजिम अबको सरकारमा नेकपा एमालेको निरन्तरता रहँदैन। निरन्तरता रहँदैन भन्ने कुरा पार्टीको अहिले बस्दै गरेको सचिवालयको बैठकले निर्णय गर्छ। यो निर्णय सँगसँगै सरकारमा नेकपा एमाले दिएको समर्थन फिर्ता हुन्छ। सरकारमा सहभागी भएका मान्य मन्त्रीजीहरू सरकारबाट फिर्ता हुने आजको बैठकको निर्णय रहन्छ। त्यस आधारबाट हामी अगाडि बढ्छौँ।
मानि छ नि अहिले जस्तो अब यो प्रधानमन्त्रीज्यूले त नछोड्ने भन्नुभएको छ, राजीनामा नदिने भन्नुभएको छ। अब त अझ अलि कस्तो भनेको अलिकति सङ्कट जस्तो देखियो कि झन् अलि अन्यल अन्यलपूर्ण पो देखियो त।
अहिलेसम्म सरकारलाई दिएको समर्थन कुनै पनि दलहरूले फिर्ता लिएको छैन, एमाले फिर्ता लिएको छैन। त्यसकारण सरकार अहिलेसम्म सामान्य प्रधानमन्त्रीज्यूले बोलिरहनु भएको कुराप्रति हामीलाई कुनै प्रश्न छैन। अब हामीले सरकार दिएको समर्थन फिर्ता लिन्छौँ। यो सरकारको सबैभन्दा ठुलो दल भएको नाताले एमाले फिर्ता लिइसकेपछि सरकारसँग रहेको दुईटा बाटो हो। एउटा, संसदमा विश्वासको मत मेरो छ कि छैन भनेर परीक्षण गर्ने त्यो संवैधानिक अधिकार सरकारको बालवाला नेतृत्वलाई त्यो परीक्षण गर्ने अधिकार रहन्छ, एक। दोस्रो कुरा, संसदमा त्यो मेरो पक्षमा विश्वासको मत छ कि छैन भन्ने परीक्षण गर्ने प्रयत्न गर्दै गर्दा त्योभन्दा पहिला नै नेपाली काङ्ग्रेस र नेकपा एमाले जो संसदका ठूला पहिलो र दोस्रो राजनीतिक शक्तिहरू हुन्, उहाँहरू दुई दल मिलेर, यी दुई दल मिलेर नयाँ सरकार बनाउने जब घोषणा गरिसक्यो, सहमति भइसक्यो, समझदारी पत्र तयार भएर अगाडि बढिसक्यो भनेपछि सामान्य प्रधानमन्त्रीज्यूले मेरो पक्षमा विश्वासको मत छ छैन भनेर परीक्षण गर्नका लागि संसदमा गइराख्नु परेन। त्यसकारण उहाँ स्वयंले राजनीतिक कोणबाट संवैधानिक हिसाबले उहाँलाई अधिकार छ, किन तपाईँ विश्वासको मत लिन जानुहुन्छ भनेर हामी प्रश्न गर्दैनौँ। तर राजनीतिक र सैद्धान्तिक वा व्यवहारिक कोणबाट हेर्दाखेरि त 166 भन्दा बढी ठूलो संख्या भएको दुई दलले सरकार बनाउने कुरा भनिसकेपछि त उहाँको पक्षमा विश्वासको मत छैन स्वतः देखिन्छ भने उहाँले मार्ग प्रशस्त गरेर स्वाभाविक प्रक्रियाबाट सरकार निर्माणको वातावरणमा उहाँले सहयोग गर्नु उपयुक्त हुन्छ। यो बाटोमा हाम्रो पहिलो आग्रह त्यो रहन्छ, अन्यथा संविधानले दिएको बाटोहरू त हिँड्नुको विकल्प रहँदैन।
Thank you so much.
हस्, धेरै धन्यवाद सर।
दर्शकवृन्द, हामीले जानकारी गरायौँ नेकपा एमालेको सचिवालय बैठक बसिरहेको छ र यसबारेमा हामीले जानकारी गरायौँ ताजा जानकारी। हामी अन्य ठाउँबाट भनौँ अन्य थप विविध कुराहरू जुन राजनीतिक घटनाक्रम चलिरहेको छ यसबारेमा थप जानकारी दिनेछौँ, थप नयाँ ताजा जानकारी ल्याएर फेरि पनि उपस्थित हुनेछौँ। तर अहिलेको लागि भने यहाँको ध्यान केन्द्रीय स्टुडियोतर्फ।
Prime Live.
नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलबाट हाम्रा संवाददाता निरज तामाङ जानकारी गराउँदै हुनुहुन्थ्यो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग उहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो र हामीले आजको यो बसाइमा खास गरी दलहरूले गरिराखेका निर्णय, दलहरूका गतिविधि सँगसँगै हामीले स्टुडियोमा बसेर राजनैतिक शास्त्रका प्राध्यापक तथा अधिवक्ता भेषराज घिमिरेसँग पनि कुराकानी गर्यौं र यो कुराकानी करिब समयले नेटो काटिसकेको छ र यो बसाइलाई हामी यहीँ टुङ्ग्याउँछौँ। सर, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण विचार र आफ्ना अभिव्यक्तिहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकबिन, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हेरेर साथ दिनुभयो। हाम्रो सम्पूर्ण टिमसँगै म प्रस्तोता धीरज बस्नेत बिदा हुन्छु। नमस्कार।